गत मङ्सिर 17 गते पाटन उच्च अदालतले नेपाल ओलम्पिक कमिटीको साधारण सभा रोक्न निर्देशन दियो। तर उक्त कमिटीले आदेश अवज्ञा गर्दै साधारण सभा मात्रै गरेन, विधान नै संशोधन गर्यो। उच्च अदालत मात्रै नभई सर्वोच्च अदालतले समेत पुस 11 गते निर्वाचन रोक्न अन्तरिम आदेश दियो। तर कमिटीलाई अदालतको आदेशले छोएन। आफूहरूलाई नेपालको कानुन नलाग्ने तर्क गर्दै ओलम्पिक कमिटीको जीवनराम समूहले अनलाइनबाट निर्वाचन गरेरै छोड्यो। यसले निर्वाचनको वैधतामाथि प्रश्न सिर्जना गर्यो। के यसरी निर्वाचित भएर बनेको कार्यसमितिले काम गर्न पाउँछ त?
र ओलम्पिक कमिटीको जुन खालको एउटा कार्यक्षेत्र र यसको चाहिँ नि बडापत्रले निर्धारण गरेका जिम्मेवारीहरू हुन्, त्यो अनुसार काम गर्ने कुरामा नेपालमा बेला बेलामा बाधा अडचन खडा हुँदै आएकै छ। जुन खालको एउटा डेमोक्रेटिक नर्म्स छ, भ्यालुज छ, त्यो कुरालाई हामीले पूर्ण रूपमा पालन गरेर ट्रान्सपेरेन्सीलाई हामीले उच्च महत्त्व दिएर काम गरेका छौँ। हामीले गरेका कामहरू कुनै पनि लुकीछिपी छैन। आज तपाईँले जुन ओलम्पिकको चुनावको कुरा गर्नुभयो, हामी यो संसदीय चुनाव जस्तो जनताको बिचमा गएर गर्ने चुनाव होइन। यो आफ्नो मतदाताहरू बिचमा इन्टरनेसनल फेडरेसनहरूले मान्यता दिएका नेपालका फेडरेसनहरू, यसका चाहिँ नि जुन ओलम्पिकको मेम्बरको रूपमा 27वटा छन्, त्यो 27वटा भनेको प्रत्येक सङ्घको एउटा चाहिँ नि प्रतिनिधि हो। 27जना प्रतिनिधिको बिचमा हुने चुनाव हो।
काठमाडौँकै कुनै होटलको कोठामा निर्वाचन समिति बसेर अनलाइन मार्फत चुनाव गरिएको थियो। यसअघिका महासचिव नीलेन्द्र राज श्रेष्ठसँगै सुनिल श्रेष्ठ, मोहम्मद मिया अन्सारी, राजीव विक्रम शाह र पुष्पदास श्रेष्ठ लगायत अदालतको आदेश मान्नुपर्ने पक्षमा रहे र चुनाव बहिष्कार गरे। उनीहरूले यो चुनाव नेपालको कानुन विपरीत भएको बताएका छन्। ओलम्पिक कमिटीको चुनाव रोक्न भनेर अदालतले नै आदेश दिएको थियो। त्यो आदेशको अवज्ञा गर्न नहुने उनीहरूको भनाइ छ। निर्वाचनका लागि बसन्त बहादुर बस्नेतको संयोजकत्वमा इन्दु कार्की र सञ्जीव कुमार आचार्य सदस्य रहने गरी एनओसी निर्वाचन कमिटी गठन गरिएको थियो। सोही समितिले निर्वाचन सम्पन्न गरेको हो। निर्वाचनमा भोट हाल्न जाने पदाधिकारीलाई युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले निलम्बनको चेतावनी दिइसकेको छ। यसरी गरिएको चुनावले भविष्यमा ठूलो दुर्घटना हुन सक्ने खेलकुद सङ्घकै पदाधिकारीहरू बताउँछन्।
र देशको कानुन र अदालतको चाहिँ कुरा मुद्दाहरू सबैलाई हेर्दाखेरि उहाँले जुन अहिले कदम चाल्नु भएको छ, चुनाव गर्नुभएको छ, त्यो स्वतः आफै पनि अवैधानिक छ, होइन? त्यसमा सबै हाम्रो दुविधा नै छैन। यदि उहाँ पारदर्शी हुनुहुन्छ, अकाउन्टेबल हुनुहुन्छ भने यो चुप गुपचुप गरेर लुकेर किन चुनाव गर्नुपर्ने? खुलम खुलम आएर गरे पनि हुन्थ्यो नि तपाईँको, होइन? उहाँलाई चाहिँ यो कोर्टको आदेश छ, अपहेलनाको मुद्दा छ, त्यो बावजुद उहाँले लुकी लुकी गरिराख्नु भएको छ। त्यो पनि कुनै किसिम हुन्छ त तपाईँको डेमोक्रेटिक एक्सर्साइजमा कसैले लुकेर पर्ने गर्ने, लुकेर यस्तो चुनाव गर्नुपर्ने हुन्छ त तपाईँको? त्यो नहुने कारण किन भन्दाखेरि उहाँले गलत गरिराख्नु भएको छ। उहाँ आफै पनि थाहा, उहाँले स्वयं आफूलाई थाहा छ।
नेपाल कबड्डी सङ्घले महासचिव अरविन्द झालाई निर्वाचनमा प्रतिनिधि पठाउने निर्णय गरेको भए पनि अध्यक्ष तुलसी थापाले भोट हालिन्। यता ओलम्पिक कमिटीले पनि बैठकको निर्णय बेवास्ता गर्यो। ओलम्पिकमा दर्ता भएका स्की सङ्घ लगायतका सङ्घमा यस्तै अनियमित गतिविधि भएको पाइएको छ। निर्वाचनका लागि विश्व ओलम्पिक कमिटीबाट प्रतिनिधि खटाइएको भए पनि नेपालमा सीमित मानिस बाहेक कसैलाई निर्वाचनबारे जानकारी गराइएन। निर्वाचन प्रक्रियामा सहभागी बनेका बाहेक यो निर्वाचनको वैधानिकता कसैलाई थाहा छैन। त्यसैले यो नेपाली खेलकुदमा पारदर्शिता र लोकतन्त्रको समेत उपहास हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विनय ज्योति सापकोटाको रिपोर्ट।